हामी सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षमा रहने हामीले निर्णय गरेका छौँ। आजको हाम्रो संयुक्त बैठकले यही निर्णय गरेको छ। अब साथीहरू केही प्रश्नहरू छन् भने?
के कारणले? म सञ्जीव बगाले।
हजुर।
अब तपाईँहरू के प्रतिपक्षमा त हुँदै हुनुभयो।
हजुर।
अबको तपाईँहरूको चाहिँ जस्तो सरकारमा जाने सवालमा जस्तो प्रतिपक्ष भनेपछि एउटा वैकल्पिक सरकारको पनि हुन्छ होइन?
हजुर।
अब तपाईँहरू के गर्नुहुन्छ?
अब सबभन्दा पहिलो कुरा त हामीले जनभावना र जनमतको कदर गर्नुपर्ने हुन्छ। यसपटकको उपनिर्वाचनले हामीलाई दिएको म्यान्डेट र अधिकांश हाम्रा शुभचिन्तक देशैभरि र संसारभरि रहेका नेपालीहरूको भावना नै यही थियो कि एउटा सशक्त प्रतिपक्षको भूमिका अब तपाईँहरूले निर्वाह गर्नुपर्ने हुन्छ, पार्टी सङ्गठनलाई अझ चुस्त बनाएर अगाडि जानुपर्ने हुन्छ भन्ने एउटा हामीलाई त्यो म्यान्डेट नै हामीलाई त्यो प्राप्त भएको हो।